हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले देखाउन चाहन्छु। ल हेर्नुहोस् है, निकै गजबले चाहिँ नि यहाँ काम भइरहेको छ। यहाँ तल खोलामा पनि हामी देख्न सक्छौँ भने यहाँनिर ओहो ल हेर्नुहोस्, हाम्रो स्थानीय युवा। नमस्कार, के छ, आराम हुनुहुन्छ?
एकदम सर आराम।
कस्तो लाग्यो यो बनिसक्यो त अब?
धेरै राम्रो लाग्यो सर। म त
अब तपाईँहरूको आवाज जावत गर्नलाई सहज सरल हुने भएन?
हो सर, धेरै राम्रो।
ओहो काम हुँदैछ।
आज हाम्रो चाहिँ यो चौताराको जुन चाहिँ खम्बा हुन्छ नि,
ए त्यो चौताराको लागि काम हुन्छ हो।
त्यो वेल्डिङको लागि गरेर भन्ने भनाइ छ होइन। अब।
ल एकछिनमा गफ गरौँ है त। ल दर्शक महानुभाव
ल्यापको जस्तो तुइनमा हिँड्नु हुँदैन, डुङ्गाको पुलमा हिँड्नु हुँदैन।
ओके।
अब।
पहिले भनेपछि है तपाईँहरू पुलभन्दा एकदमै खुसी।
एकदमै खुसी छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु श्रमदाता टिम सबैलाई अनि माननीयज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
विगतमा त यहाँ पुल नआउँदाखेरिको समस्याहरू
फर्किँदै हुनुहुन्छ, निकै नै खुसी पनि हुनुहुन्छ। अहिले पुल बनिसकेको छ, झोलुङ्गे पुल बनिसकेको छ। ल हेर्नुहोस् है, यही बाटो अब
कहिले कहिले त जुङ्गुले देखिन्थ्यो, तलदेखि आउँदा हामीहरूलाई धेरै गाह्रो हुन्थ्यो।
पुलिस बन्ने, तपाईँ के बन्ने? तपाईँ डाक्टर बन्ने? टिचरै तपाईँ पनि? ल हेर्नुहोस् है टिचर।
होइन, पुल झोलुङ्गे पुल तर्नुभयो आज, यो उद्घाटन भएको छैन, तपाईँहरू त हिँडिसक्नुभयो।
हजुर, हामीलाई खुसी लागेर हिँडेको, खुसी लागेर खुसी।
एकदमै खुसी हुनुहुन्छ नि? ओहो, खुसी के के
निकै समस्या हुन्थ्यो वर्षायाममा होइन, लगभग 4 महिना। तर अहिले चाहिँ अब झोलुङ्गे पुल माननीय हर्क साम्पाङले चाहिँ आफ्ना श्रमदाताहरू पठाएर बनिसकेको अवस्था छ। अब केही दिनपछि उद्घाटन हुँदैछ होइन।
होइन, एउटा मिनी हाइड्रो गाउँमा कतै होइन, जहाँ चाहिँ बिजुली नभएर अन्धकारमा बसेको छ नेपाली, त्यो नेपालीलाई तपाईँले आह्वान गर्नुहोस्। पक्कै पनि देश विदेशमा हुनुहुने मनकारी होइन सहयोगी जो।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले झोलुङ्गे पुल निर्माण स्थलमा आइसकेको छु। उकालो भएकोले गर्दा निकै नै गाह्रो कठिनाइ भइरहेको छ र आज चाहिँ निकै गजबले श्रमदाताले काम गर्नुभएको छ। ल हेर्नुहोस्, ठुल्ठुलो ढुङ्गाहरू चाहिँ यसरी निकाल्नु भएको छ नि। यो बाटो खोल्नुको लागि चाहिँ आज निकै नै श्रमदाताहरूले काम गर्नुभएको छ। ल हेर्नुहोस्, आहा गजबले काम गर्नुभएको छ। हेर्नुहोस् है, निकै नै मेहनतका साथ चाहिँ यहाँनिर यसरी काम गर्नुभएको छ भने यहाँ चौतारोको लागि पनि तयारी हुँदैछ। ल हेर्नुहोस् है, आहा ल यसरी चौतारोको लागि होल खनिसकेको अवस्था छ भने ल हेर्नुहोस् यहाँ तयारी अवस्थामा छ। यहाँनिर हेर्नुहोस्, आहा तयारी सबै छ भने यो साइडमा पनि वाल लाएर चिटिक्कसँगले उहाँले पुरिसकेको अवस्था छ। हेर्नुहोस् निकै मजाले चाहिँ अहिले कामहरू भइरहेको छ भने यहाँ ढलाइ भइसकेको छ। डेटमेनको अगाडि र यो चाहिँ नि जगवालमा निकै गजबले चाहिँ उहाँले चाहिँ काम सकिसकेको अवस्था छ भने हेर्नुहोस्, अहो चारैतिर अहिले खुसियाली नै खुसियाली छ। हेर्नुहोस् त यहाँनिर सबै कामहरू सकिएको छ भने यहाँनिर हेर्नुहोस्, ओहो ल माननीय हर्क साम्पाङको सपना पुरा भयो, उहाँको भिजन पुरा भयो। हेर्नुहोस् है, निकै नै गजबले चाहिँ यहाँनिर पुलको जाली पनि लगाइसक्नु भएको छ भने दर्शक महानुभावहरू, ऐतिहासिक दार्चुला दुमलिङको झोलुङ्गे पुल चाहिँ काम सम्पन्न भइसकेको छ। स्टिल डेकहरू बल्टुहरू चाहिँ नट बल्टु लगाइसकेका छ भने जाली पनि लगाइसक्नु भएको छ। दर्शक महानुभावहरू, म तपाईँलाई सबै देखाउन चाहन्छु। ल हेर्नुहोस् है, निकै गजबले चाहिँ नि यहाँ काम भइरहेको छ। यहाँ तल खोलामा पनि हामी देख्न सक्छौँ भने यहाँनिर ओहो ल हेर्नुहोस्, हाम्रो स्थानीय युवा। नमस्कार, के छ, आराम हुनुहुन्छ?
एकदम सर आराम।
कस्तो लाग्यो यो बनिसक्यो त अब?
धेरै राम्रो लाग्यो सर। म त
अब तपाईँहरूको आवाज जावत गर्नलाई सहज सरल हुने भएन?
हो सर, धेरै राम्रो लाग्यो हजुर, एकदम खुसी।
ओहो खुसी हुनुहुन्छ? माननीयलाई के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद दिन चाहनुहुन्छ?
हजुर सर, धन्यवाद सर।
ल हस्, धन्यवाद। ल हेर्नुहोस् है, हाम्रो युवा स्थानीय हुनुहुन्छ र यहाँनिर हेर्नुहोस्, वाउ यहाँ तलतिर हेऱ्यो भने खोला छ, खोलामा पानी बगिरहेको छ भने हामी देख्न सक्छौँ। यता हेर्नुहोस्, वाउ, चारैतिर चाहिँ नि एकदमै रमणीय छ। हेर्नुहोस्, यहाँको स्थानीयहरू चाहिँ निकै नै अब खुसी हुनुहुँदैछ, किनभने यहाँनिर झोलुङ्गे पुल निर्माण भइसकेको छ भने यहाँ राम सर के छ नि, आज के काम हुँदैछ?
आज हाम्रो चाहिँ यो चौताराको जुन चाहिँ खम्बा हुन्छ नि,
ए, त्यो चौताराको लागि काम हुन्छ हो।
त्यो वेल्डिङको लागि गरेर भन्ने भनाइ छ होइन। अब
ल एकछिनमा गफ गरौँ है त। ल दर्शक महानुभावहरू, यसरी चाहिँ काम निकै नै प्रगति भइसकेको छ भने पानी परिरहेको छ। यहाँनिर हामी स्थानीयहरू पनि देख्न सक्छौँ, निकै गजबले ल हेर्नुहोस् है काम भइरहेको छ। यहाँ स्थानीयहरू विद्यार्थीहरू पनि हामी देख्न सक्छौँ यहाँनिर। ल विद्यार्थीहरू हेर्नुहोस् है।
झुलुङ्गे पुल बनाइदिनुमा धेरै धेरै धन्यवाद छ।
हजुर।
पहिलाको जस्तो तुइनमा हिँड्नु हुँदैन, डुङ्गाको
पुल।
पुलमा हिँड्नु हुँदैन।
ओके।
अब
पहिले भनेपछि है तपाईँहरू बर्खाको बेलामा त स्कुलबाट आउँदाखेरि त यहाँ त बाढी आइरहेको हुन्थ्यो होला।
हजुर, अनि आमा बुबालाई पनि धेरै धेरै गाह्रो हुन्थ्यो। हामीहरू घरमा नपुग्दासम्म, यता नपुग्दासम्म धेरै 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 त्यो चिन्तितमा हुन्थ्यो। अनि हामीहरूलाई आमा बुबा देखेर पनि दया माया।
ल हेर्नुहोस् है, अहिले झोलुङ्गे पुल बनेको छ।
माया लाग्थ्यो।
विद्यार्थीहरू पनि पारिपट्टिको गाउँको विद्यार्थीहरू पनि अहिले खुसी हुनुहुनेछ।
ल अब तपाईँहरू घर जाँदै हुनुहुन्छ?
ल घर जाँदै हुनुहुन्छ, स्कुलबाट आउँदै गरेको।
ओके। अनि घर कताबाट जाने हो त अब?
घर अब यस्तै यतैदेखि।
यताबाट जाने हो? गइहाल्ने हो? एकछिन पर्खिनु ल।
पुल यसरी छ भने यहाँ स्थानीय ओहो हो।
झरेर पनि झुन्डिएर पनि मरेका रहेछन् कि। अनि त्यस्तो पनि हजुर
पहिला तुइनमा पनि झुन्डेर मरेका छन्।
हजुर, अनि त्यस्तो भएको थियो कि, त्यही भएर हामी धेरै खुसी छौँ। हजुर,
पुल भन्दा एकदमै खुसी।
एकदमै खुसी छौँ, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु श्रमदाता टिम सबैलाई अनि माननीयज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुर,
विगतमा त यहाँ पुल नआउँदाखेरिको समस्याहरू के के भोग्नु पर्थ्यो तपाईँहरूले?
धेरै गाह्रो पर्थ्यो सर पहिला, अब खोला वार पार गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो। हजुर
अब धेरैले चाहिँ के भनिरहेछन् भने यो खोल्सामा पुल बनायो, यो होइन महाकालीमा बनाउने भनेको थियो, अनि त्यो कामै नलाग्ने ठाउँमा, पानी नभएको ठाउँमा पुल बनायो भन्छन्।
हजुर हजुर, त्यो भन्ने मान्छेहरू हावाको तालमा कुरा गर्छन् सर, तर उहाँ आफै आएर खुद हेऱ्यो भने अनि बल्ल थाहा हुन्छ कि।
नमस्ते नानीहरू, यो नानीहरू चाहिँ स्थानीय हुनुहुन्छ, यहाँ पारिदेखि
त्यो हावाको तालमा कुरा गरेर हुन्न, सामाजिक सञ्जालमा जे पनि भन्न पाइन्छ भनेर खालि हावाको तालमा कुरा गरेर हुँदैन।
स्कुल चाहिँ तल छ, मिडिल
त्यही भन्न चाहन्छु म, त्यो हावाको तालमा कुरा नगरिदिनु होला।
ल स्थानीय हाम्रो दिदीको
यहाँ
बाटो
पनि कुरा सुन्नुभयो भने यहाँ विद्यार्थीहरू चाहिँ यसरी ल हेर्नुहोस् है, अहिले स्कुलबाट
डेली के अरे स्कुल जानुपर्छ।
यो पुल चाहिँ के केमा कता कता जाँदा कता को लागि
फर्किँदै हुनुहुन्छ, निकै नै खुसी पनि हुनुहुन्छ। अहिले पुल बनिसकेको छ, झोलुङ्गे पुल बनिसकेको छ।
नानीहरूलाई पहिले पहिले जाँदाखेरि नि बाढी आएको कारणले रोकिनु पर्थ्यो, पर्दैन के हो?
ल हेर्नुहोस् है, यही बाटो अब चाहिँ विद्यार्थीहरूलाई कुनै तनाव हुँदैन, कुनै समस्या हुँदैन।
अनि हामीहरू कहिले कहिले त
जुङ्गीले देखिन्थ्यो,
तलदेखि आउँदा हामीहरूलाई धेरै गाह्रो हुन्थ्यो।
जुका सर्पहरूले टोक्थ्यो, सर्पको डर हुन्थ्यो है, किराहरू लाग्थ्यो हो।
अनि त्यो कचेराहरू पनि धेरै थियो।
अहिले यहाँ पुल बनिँदाखेरि खुसी छ कि छैन?
हामीहरू त धेरै धेरै खुसी छौँ।
धेरै धेरै है। ल नानीहरूको भविष्य उज्जवल होस्। यो पुलले गर्दाखेरि पठन पाठनमा धेरै पुगेको छ, सहयोग पुगेको
हेर्नुहोस् कति खुसी, कति खुसी छ,
धेरै
छ है।
कति एक पावा हाँ कि एक केजी खुसी?
र भविष्यको उज्जवल उज्जवल भविष्यको कामना
एक केजी खुसी छ नु। नाम के हो?
साइरा बुढाथोकी।
गर्दछौँ। र यो पुलले
नाम के हो?
नैना बुढाथोकी।
धेरै नानीहरूलाई राम्रो गरेको छ भन्ने हामीलाई लागेको छ।
ईशु बुढाथोकी। प्रिया।
र अहिले सुन्नुभयो,
कतिमा पढ्छ?
कक्षा 7।
सुनिहाल्नुभयो, तलदेखि जाँदाखेरि
नर्सरीमा। एकमा।
एकमा,
जुका लाग्ने, सर्प
म 7मा।
सातमा।
लाग्ने, किराहरू लाग्ने, कपडा मैला हुने, जुत्ताहरू
अनि भोक लागेको छ छैन अहिले?
भोक अब घर गएर खान्छु।
हिलोमा भाँसिने त्यस्तो हुन्थ्यो होइन नानी?
घर गएर खाना खाने।
र यस्तो छ है।
अब जे होस् दुःखको दिन गयो होइन त। अब यो डर जुन काठको पुलबाट आवत जावत हुन्थ्यो त्यहाँ निकै जोखिम र डर थियो होइन।
ए हजुर, त्यही त।
अहिले त यो झोलुङ्गे पुल बनेको छ होइन, अब डर हरायो नि होइन।
ल त्यही त, एकदम खुसी छ नि हगि पुल बनिँदा।
डर त अब के हराउँछ, अब अझै पनि अब बाढी आउन समय आउँदैछ।
नानीको नाम के हो? रिया बुढाथोकी।
अब बाढी आए तापनि अब यो यहीबाट जाने हो नि त, यो पुलबाट, झोलुङ्गे
नानी चाहिँ के? ईश्वर
खै बाढी
पुलबाट।
बुढाथोकी।
आउँदा पनि यति मोटो छ, भाग्नलाई पनि सजिलो हुँदैन।
नानीको नाम के हो? साइरा बुढाथोकी।
यहाँबाट त जाँदाखेरि त बाढीले के गर्दैन नि त?
उसको त के पो? ए नैना।
बाढीले त केही गर्दैन, अब यता उतानिर हुन्छ गाह्रो।
उज्जवल उज्जवल भविष्यको कामना गर्छौँ।
गाह्रो हुन्छ, घुम्नुपर्छ।
कति नानीहरूको
हजुर।
कति गाह्रो हुन्छ?
धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ है।
अहिले पुल बनिसकेको छ, अब त खुसी है।
खुसी चाहिँ कतिको लागिरहेछ?
खुसीको त धेरै धेरै खुसी भएका छौँ र माननीय हर्क साम्पाङ
हो?
चिन्छु के अरे नानीहरूलाई र सविता बहिनी हुनुहुन्छ है,
सरले हाम्रो झोलुङ्गे पुल बनाइदिनु भएको लास्टै धरान पूर्वबाट आइदिनु भएकोमा कहीँ हामीहरूले नसुनेका नदेखेका, हामीहरू कहिल्यै नदेखेका नसुनेका मान्छे नि आज भोलि भगवान् हुनु भइदिएकोमा हामीहरू धेरै धेरै खुसी भएका छौँ र माननीय हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उहाँको छोरीहरू र सबैजना हुनुहुन्छ। बहिनी यता अनुहार देखाइदिनु यता सविता बहिनी हुनुहुन्छ यहाँको, यहाँ माथि छ उहाँको घर यतापट्टि र सबैभन्दा चाहिँ
पढेर के बन्ने?
पढेर म शिक्षक बन्ने।
लाभान्वित चाहिँ उहाँहरू हुनुहुन्छ।
शिक्षक बन्ने, टिचर है।
हजुर, टिचर। हजुर।
तपाईँ के बन्ने पढेर चाहिँ? शिक्षक। तपाईँ पढेर के बन्ने?
पुलिस।
पुलिस बन्ने। तपाईँ के बन्ने? तपाईँ डाक्टर बन्ने?
टिचर।
टिचरै तपाईँ पनि? ल हेर्नुहोस् है टिचर। हाम्रो स्थानीयहरू चाहिँ पुल, आहा यताबाट पो, ओहो यहाँबाट पो निस्किनु भएछ।
खुसी हुनुहुन्छ है? ओहो,
ल ओहो, ल खुसी हुँदै चाहिँ उहाँहरू निस्किनु भयो।
खुसी।
हाम्रो विद्यार्थी स्थानीयहरू यहाँ हुनुहुन्छ भने यहाँ
ल अब आमासँग चाहिँ, ल यहाँ पहिले आमासँग कुरा गरौँ होइन।
हजुर
ल सविता बुढाथोकी होइन, पुल झोलुङ्गे पुल तर्नुभयो आज, यो उद्घाटन भएको छैन, तपाईँहरू त हिँडिसक्नुभयो।
हजुर, थाहा बोल्नुभयो। हजुर, हामीलाई खुसी लागेर हिँडेको। खुसी लागेर, खुसी
एकदमै खुसी हुनुहुन्छ नि? ओहो, खुसी के के अर्थमा खुसी हुनुहुन्छ लु भनिदिनुहोस् त।
के के अर्थमा अब हाम्रो नाना नानीहरू पनि यो सजिलोसँग हिँड्ने भयो त यताउता, त्यो पनि खुसी भन।
हजुर हजुर
अब हामी कहिले गाउँघरमा के काम पर्छ, मिटिङ पर्छ, तिहारमा जानुपर्छ, माइतीघर जानुपर्छ, त्यस बेला पुल नहुँदा हामीलाई कति गाह्रो हुन्छ।
हजुर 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 है।
त्यसैले
जस्तो अहिले चाहिँ तपाईँ कता हिँड्नुभएको अब?
अहिले मिटिङमा हिँडिरहेको छौँ, चौडामा मिटिङ छ।
ए चौरामै मिटिङ छ आज। ओहो, पहिले के के समस्याहरू भोग्नु भएको थियो त?
धेरै समस्याहरू भोगेको थियौँ, किनभने त्यहाँ पनि पहिरो गएर यति दलदल हुन्थ्यो, अनि यो के भन्छ कपडा पनि माथि गरेर हिँड्नु
बाटो
हजुर
पर्थ्यो, जुत्ता चप्पल सबै डुब्थ्यो त्यहाँ। त्यसै
त्यो बर्खा याममा मात्रै, असार साउन भदौमा मात्रै हो कि अरू बेला पनि समस्या हुन्थ्यो?
होइन, असार साउन भदौसम्म हुन्छ, असोजको लास्टतिरसम्म 4 महिना एकदम गाह्रो हुन्छ।
है, 4 महिना चाहिँ एकदमै गाह्रो तपाईँहरूलाई। अरू बेला चाहिँ?
अरू बेला हुँदैन, यस्तै हुन्छ।
र यस्तो छ यहाँको पुल पनि
अरू बेला चाहिँ के कसरी तर्नुहुन्थ्यो त यो?
अरू बेला काठे पुलदेखि तर्छौँ।
काठको पुल जुन लगाएको छ नि होइन,
हर साल लाग्छ, लाउनु त 60-50 हजारको लाग्छ, तर पनि साउन भदौको महिनामा लगिदिन्छ, हर साल लगिदिन्छ। यो काठे पुल पनि लगिदिने हो अब।
अहिले त्यहाँ जुन लगाइएको छ नि, त्यो अस्ति हामी आए पछाडि नै लगाएको थियो होइन?
त्यो लगिदिन्छ। हजुर, त्यो पनि लगिदिने हो अब, साउन भदौको महिनामा लगिदिन्छ।
अब
त्यसैले अब त ढुक्क भयो, झुलिङ्गे भएर हामीलाई त्यो पूर्वदेखि यहाँ हाम्रो नेपाल ब्यास भुइँमा आएर सम्पाङज्यूले बनाइदिएकोमा धेरै धेरै खुसी लागेको छ। हामी हेर्दैदेखि नै खुसी छौँ।
हजुर, पहिले यहाँनिर चाहिँ झोलुङ्गे पुल बनाउँछौँ भनेर सर्वे टिम आउँदा अथवा त्यो आउनुभन्दा अगाडि सुन्दाखेरि विश्वास थियो पुल बन्छ भनेर?
विश्वास त थियो, तर विश्वासमै त्यस्तै टुटेर गयो। सर्वे त गरेका हुन्, दुईचोटि गरे, एउटाचोटि होइन र दुईचोटि गर्यो।
ए पहिले स्थानीय सरकारले? हजुर।
हजुर गर्यो, तर बनाएन।
ए दुई पटक सर्वे गरेको?
हजुर, दुईपटक पनि गर्यो, पुल नै बनाएन।
ओहो,
यस्तो
बजेटको कारणले हो अथवा अरू केही कारणले?
खोइ बजेटले कारण हो कि आफै बिचमा खाएर हो कि अब के थाहा हामीलाई।
सर्वे गर्यो, पुल बनेन।
बनाएन।
अनि हर्क साम्पाङले पुल बनाउँछु भन्दा चाहिँ कस्तो लागेको थियो सुरुमा?
हामीलाई त यो अगाडिको नेताहरूले जस्तै गर्छ कि हर्क साम्पाङज्यूले पनि हामीलाई आशा दिएर निराश बनाउँछ कि भनेको सोच त थियो, तर त्यस्तो भएन। हामीलाई अब पुरा फुल विश्वास छ कि सम्पाङज्यूले हाम्रो यो पुल बनाइदिएको, बनाइदियो, त्योमै खुसी छौँ।
भनेपछि हर्क साम्पाङ र पहिलेका नेताहरूमा के फरक लाग्यो तपाईँलाई?
धेरै धरती आसमान फरक लाग्यो, किनभने सम्पाङज्यूले भनेको जो कुरा छ नि, भनेको बनाएर छोड्ने रहेछ के, पुरा गर्ने रहेछ।
पुरा गर्ने।
हाम्रो यो दुम्लिङमा मोटर गाडी पनि आएको थिएन। जब सम्पाङज्यू यो चैतको कति गते आएको यहाँ,
24 गते
24मा।
24 गते आएर हाम्रो यो जेठको महिनामा पनि मोटर गाडी पुगिहाल्यो।
चैतको।
धेरै खुसी लाग्यो।
उहाँ आए पछाडि, उहाँको टोली आएपछि नै हो त?
हो हो,
अनि कतिले चाहिँ फेरि के भन्छन् भने यो खोल्सामा पुल बनाएछ, त्यहाँ पानी नभएको चाहिँ सानो खोल्सामा पुल बनाएछ भनिरहेछन्।
अहिले त सानै देखिन्छ। साउन भदौको महिनामा यहाँ आएर हेर्नु त यो नहर पनि लगिदिन्छ, यो महाकालीभन्दा पनि ठुलो हुन्छ। तिनीहरू चिडेर बोल्छ है सर। यहाँ अब यहाँ के भन्छ झुलिङ्गे पुल नभयो भने राम्रो मान्छन् तिनीहरू।
ए
यहाँ यिनीहरू एक दुई परिवार छन्, के चाहिन्छ भन्छन्, कतिपयले भनेका पनि छन्।
अँ अँ
तर अब हजुरलाई थाहा त होला, यो 2-3 महिना यहाँ बस्नुभएको छ, कति मान्छेहरू हिँड्नुपर्छ, यहाँबाट हिँड्छन् माथि लेकमा जानको लागि पनि यही बाटो हो।
हो।
अनि चिरेर पनि भन्ने होला।
ए, त्यहाँ नबनोस् भनेर। ए।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर। हजुर आराम।
तपाईँ यहाँको स्थानीय?
हजुर माथि त्यो हजुर काँठादुम्लीमा।
कहाँ घर चाहिँ कता? पारिपट्टि? ए, काठा दुम्लिङमा पारिपट्टि तपाईँको घर।
हजुर बाटोमाको घर मेरो।
हजुरको शुभ नाम?
पशुपति बुढाथोकी, ठगुन्ना बुढाथोकी भन्छ।
तपाईँ हजुर, लामो समयबाट तपाईँले काठको पुल मार्फत चाहिँ आवत जावत होइन, विद्यार्थीहरू छोराछोरीहरूलाई विद्यार्थीहरूलाई स्कुल पठाउने होइन, अनि उपचारको लागि र सामान ल्याउनको लागि चाहिँ त्यही काठको पुलबाट आवत जावत गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
निकै समस्या हुन्थ्यो वर्षायाममा होइन, लगभग 4 महिना।
समस्या। हजुर हजुर
तर अहिले चाहिँ अब झोलुङ्गे पुल माननीय हर्क साम्पाङले चाहिँ आफ्ना श्रमदाताहरू पठाएर बनिसकेको अवस्था छ।
हजुर
अब केही दिनपछि उद्घाटन हुँदैछ होइन।
हजुर
कस्तो लागिरहेको छ अब दुःखको दिन र समस्या र अब डर अब जाने भयो नि होइन?
गइसक्यो। हजुर अब राम्रो भएको छ सर। अब त्यो काठको पुलमा टुइन तरेर जानुभन्दा यति राम्रो पुल भएको छ। अनि खोलाको पनि अब त्यो सानो खोला बच्चाहरूलाई तार्न आउन त्यहाँ बसिराख्नु पर्ने भएन, आफै आवत जावत गरिहाल्छन् बच्चाहरूले। अनि आफ्नो घरको काम पनि भइहाल्छ, बच्चाहरू पनि आवत जावत गर्न। हामी पनि बच्चाहरूलाई मात्र होइन समस्या, यो समस्या भनेको त सर हाम्रो पनि समस्या हो। हामी पनि कति त्यो गाउँमा गएर आउँदासम्म त्यो काठको पुल लगेर यहीँ अट्किएको पनि छौँ कि गाउँमै, बालबच्चा घरमा अनि आफू त्यहाँ, त्यस्तो अवस्था पनि थियो धेरै।
ए अब भनेपछि वर्षै पछि त्यो काठको पुललाई पनि बगाएर लान्छ होइन?
हजुर वर्षै पछि होइन, कहिलेकाहीँ हप्ता दिनमा पनि लग्छ सर।
ए ए
अनि त्यहाँ दिनकै बजेट आउँदैन हामीलाई, आयो भने कहिले 2-3 सालको आउँछ बजेट। अनि यहाँ आफै पनि त्यहीँका मान्छेहरू त्यो गरेर काठको बनाउँछन् हिँड्नलाई।
हो, धेरै जोखिम हुन्छ।
हजुर धेरै जोखिम, आवत जावत गर्नलाई बच्चाहरूलाई वारपार गर्नको लागि त्यहाँ बनाउँछन्। अनि त्यही पनि बिहान त्यो पुल बनाएर बच्चाहरूलाई वार तराउँछन्, फेरि बच्चाहरू जाने बेलामा धेरै बर्सातको त्यो भयो भने, समय आयो भने, धेरै वर्षा भयो भने त्यो बेला पनि त्यो पुल पनि लगिदिइहाल्छ, बगाइसकेको हुन्छ आउने बेलामा।
हजुर हजुर।
अनि फेरि काठको त्यो टुक्रा अनि त्यो काठको त्यो बनाएर अझ फेरि तार्नुपर्ने अवस्था हुन्छ। कहिलेकाहीँ टुइन लगाउने अवस्था आउँछ। अनि टुइनमा पनि एकजना दुईजनाले भ्याइन्न, धेरै 2-3 जना चाहियो बच्चाहरूलाई। अब सानो बच्चाहरूलाई वारपार गर्न, सानो बच्चालाई त छातीमा आफ्नो काखीमा पनि ल्याउन सकिन्छ बाँधेर, ठुलो बच्चाहरूलाई सकिन्न, अप्ठ्यारो पर्छ।
सकिन्छ।
अनि त्यो ठुलो बच्चाहरूको लागि पारीबाट बाँधिदिनुपर्छ, अरिबाट तान्ने मान्छे चाहिन्छ सर। त्यस्तो पनि समस्या।
ए भनेपछि निकै निकै समस्या थिएछ नि।
हजुर हजुर धेरै गाह्रो।
तर अब हेर्दा हेर्दै होइन, तपाईँहरूकै चाहिँ नि एउटा तपाईँहरूकै लागि चाहिँ एउटा झोलुङ्गे पुल निर्माण माननीयज्यूले गर्नुभएको छ होइन।
हजुर हजुर
अब चाहिँ निकै नै ढुक्क हुनुभयो होला होइन तपाईँहरू?
हजुर हामीहरू धेरै खुसी छौँ, किनभने हामीले यहाँका राजनीतिक गर्ने मान्छेहरूको लागि यति उनलाई साथ सपोर्ट गरेर त उनले स्वार्थ मात्र लुट्यो हेर्नु।
हो, भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरे चुनावको बेलामा, तर हजुर आश्वासन आश्वासन दिए।
हजुर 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 हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ भनेर भाषण मात्र गरे, जनताहरूलाई आश्वासन मात्र दिए, अनि फेरि फर्केर आएनन्। अनि भन्छन् होला मिडियामा त्यो खोला त्यो खोल्सोमा किन पुल हालेको छन्, किन चाहिएको थियो त्यहाँ, आवश्यक थिएन भनेर भन्छन्। तर आवश्यक थियो।
तर खोल्सा त होइन नि यो, होइन?
यो खोल्सा होइन, यो ठुलो भएपछि खोल्सा होइन, महाकालीभन्दा ठुलो पानी हुन्छ।
महाकाली भन्दा पनि ठुलो पानी हुन्छ साउन भदौको।
अनि कहिलेकाहीँ त्यो माथिबाट धेरै भयो भने त्यो यसलाई बाढीको रूप पनि लग्ने भयो।
अनि
अनि यति उँचो पुल थियो पहिला यहाँ, त्यो पुल पनि लगिदियो। अनि त्यो खोलाले लग्छ त, कहिलेकाहीँ नपत्याउँदो खोलाले पनि बगाउँछ भन्छन्। हुन त खोलो त्यस्तो पनि हो बर्सातको समयमा, तर यो त खोला होइन नि, यतिको पानी त सधैँ वर्षैभरि आइरहेको छ।
बगाउँछ, हो हो।
अनि यो बर्सातको समयमा कति ठुलो होला त खोला, त्यो बुझ्नु।
हो, अहिले नै ठुलो छ तपाईँको होइन, झन् अब तपाईँको असार साउन भदौ।
हजुर हजुर अब दैनिक रूपमा बर्सात हुन्छ भने अनि बर्सातको समयमा यो खोला चाहिँ कति ठुलो होला, हेर्दाखेरि खोला लाग्ने होला, तर यसले पछि धेरै ठुलो रूप लिन्छ नि।
हो हो हो
अनि ती भन्नेहरूले भन्छन्, तर हामीलाई धेरै खुसी छ। उहाँले आफूले आफ्ना गरेका बाचाहरूलाई पुरा गर्न सकेनन्। अनि स्वार्थ मात्र लग्यो जनताहरूलाई। पहिलाका जस्ता अहिले जनता पनि छैनन्, अब सचेत भइसके।
छैन, सबै सचेत भइसकेका छन्, मिडिया मार्फत देख्छन्, सामाजिक सञ्जाल फेसबुक मार्फत होइन।
हजुर हो। अनि त्यहाँ उ गर्छन् कि खालि त्यतिकै हावातालमा गफ दिन्छन्, त्यहाँ आवश्यक थिएन यताउता भनेर गफ दिन्छन्।
हजुर।
तर त्यसरी गफ दिएर हुँदैन। उहाँले पनि आफूले दुःख कष्ट झेल्यो भने, यहाँको पीडा देख्यो भने अनि बल्ल थाहा हुन्छ। आफूले नबुझिकन, आफूलाई पीडा नभइकन अरूलाई थाहा हुन्न कि।
थाहा हुँदैन। हजुर।
खालि हावाको तालमा गफ गर्नेहरू तर गर्दै गर्छन्, केही छैन।
हो, गर्दै गर्छन्। पुल बनिसक्यो, तपाईँहरूको समस्या समाधान भइसक्यो।
पुल बनिसक्यो, हामी यो पुलमा हिँड्ने भइसके, समाधान भइसक्यो।
अहिले उद्घाटन तपाईँले हिँडेर गरिहाल्नुभयो।
हजुर।
अब औपचारिक रूपमा यही असारको 16 गते माननीयज्यूले उद्घाटन गर्दै हुनुहुन्छ।
अब माननीयज्यू आएर हजुर।
तपाईँहरू स्थानीय पनि भेला हुनुहुन्छ होला नि, उपस्थित हुनुहुन्छ होला नि?
म यहाँ भयो भने म हुन्छु उपस्थित, किन हुँदैन।
ए हो, किन तपाईँ अलि टाढै बस्नुहुन्छ कि के छ?
हजुर। होइन, म अब मेरो सानो काम पनि छ बजारतिर, अनि त्यहाँ पनि म त्यो बेला बजार भयो भने सक्दैन होला।
ए, सक्दैन, न त यहाँ भने आउनुहुन्छ होइन?
यहाँ भएपछि म आउँछु।
ल हुन्छ, thank you so much.
हजुर, हस्, ल सर।
ल दर्शकहरू, अहिले चाहिँ हाम्रो स्थानीयहरूसँग पनि कुराकानी भएको थियो भने उहाँहरूले एकदमै यो पुलको बारेमा पनि कुरा गर्नुभएको छ, निकै खुसी हुनुहुन्छ। र म तपाईँलाई सबै सबै देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चिटिक्कसँगले बनाइसक्नु भएको छ उहाँले। ल हेर्नुहोस्, यहाँ पनि यसरी वाउ, ल हेर्नुहोस् है, यहाँनिर उहाँले चाहिँ यो डेटम्यानमाथि नै चौतारोको तयारी गर्नुभएको छ चिटिक्कसँगले। ल हेर्नुहोस् है, यति मजाले बनाउनु भएको छ। ल हेर्नुहोस्, अब केही दिन पछाडि नै यो सम्पूर्ण कामहरू सकिँदैछ र उद्घाटन असारको 16 गते माननीयज्यू हर्क साम्पा आउँदै हुनुहुन्छ।